यो स्वार्थी संसारमा तपाईँको जीवनमा हुन्छ नि आनन्द होस् कि तपाईँको जीवनमा चाहिँ समस्या होस् कि तपाईँको जीवनमा चाहिँ प्रशस्त होस् कि तपाईँको जीवनमा चाहिँ बिसन्चो बिसन्चो जेसुकै होस्, वास्तवमै यो संसारमा तपाईँले मान्छेबाट जति नै अपेक्षा गरे तापनि मान्छेले तपाईँको जीवनमा परमेश्वरले जतिको गर्न सक्दैन प्रियहरू। किनभने संसार नै स्वार्थी छ। आफ्नो लागि मात्रै मान्छेले धेरै जसो सोच्ने गर्छ, आफ्नो लागि मात्रै मान्छेले बढी परिश्रम गर्ने गर्छ। तर यो स्वार्थी संसारमा एकले अर्काको वास्ता गर्न छोडिसकेको छ यो संसारमा, बुझ्नुभयो? आफ्नो दुनो सोच्यो भने सबै कुरा ठिक हुन्छ झैँ मानिसहरूले सोच्ने गरेका हामी पाउँछौँ। कहिलेकाहीँ हामी सोसल मिडियातिर हामी देख्न सक्छौँ, घरबेटीहरूले चाहिँ तिर्नु नसकेको कारणले गर्दाखेरि घरमा बसेको मान्छेहरूलाई चाहिँ किक आउट गरेको कुराहरू। हुनु त उनीहरूको पनि रकम त आउँदैन कहीँबाट, उनीहरूले पनि केही पाओस् भन्ने हेतुले नै केही गरेको हुन्छ। तर धेरैचोटि चाहिँ एकदमै अवस्थाहरू कमजोर भएको, धेरै गाह्रो भएको मान्छेहरूलाई चाहिँ अन्याय गरिरहेको कुराहरू हामी देख्छौँ सोसल मिडियातिर, च्यापच्याप्ती कहिलेकाहीँ आउने गर्छ। अनि त्यति मात्र होइन, धनीले गरिबलाई हेप्ने अनि चाहिँ गरिबहरू चाहिँ हेपिने गरेको अवस्थाहरू र समाजमा जो चाहिँ अलिक कमजोर छ, शरीरमा कमजोरहरू छन्, उनीहरूलाई हेप्ने कुराहरूदेखि लिएर विभिन्न कुराहरू हामी संसारमा यो त सामान्य कुराहरू नै भइसकेको छ अहिले मान्छेहरूको लागि। अनि मान्छेले त वास्तवमै आफ्नो लागि मात्र खोजी गर्छ, आफ्नो लागि प्रशस्त भयो, आफ्नो लागि राम्रो भयो, आफ्नो लागि पुग्यो भने, आफ्नो लागि चाहिँ भयो भने डन, सबै कुरा भए झैँ सम्झन्छ मान्छेले। तर प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, हामी त इसाईहरू हौँ, यद्यपि हाम्रो समाजमा त्यस्तो घटनाहरू घट्दैछ जहाँ हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरू आफ्नै मात्र, आफ्नै नभए तापनि हाम्रो समाजको दिदीभाइहरू अनि हुन्छ नि कोही पनि व्यक्ति चाहिँ अन्यायमा पर्दैछ भनेदेखिलाई तपाईँ र मैले बोल्नुपर्छ। हामीलाई प्रभुले ती गरिबहरूको पक्षमा बोल्नमा हामीलाई प्रभुले अराउनु भएको छ। तिनीहरूको पक्षमा हामीले बोलिदिनुपर्छ। समाज, मैले बताइसकेँ तपाईँलाई, एकदम स्वार्थी भएको छ। आफ्नो दुनो सोझ्यो भने सबै कुरा मान्छेले सोझिन्छ झैँ सोच्न थालेको छ। सो तपाईँले कसैको लागि गरिदिनु भयो भने मात्र समाजले तपाईँको आफ्नै आफन्तले पनि तपाईँको लागि गरिदिन सक्छ। अनि समाजले के पनि सोच्छ भने त्यसले मलाई माया गर्यो भने मात्रै म त्यसलाई माया गर्न सक्छु। त्यति मात्र होइन, त्यसले मलाई एक चाहिँ मुठी चामल दियो भने मात्रै म त्यसलाई पनि म दिन सक्छु, नत्र म दिन सक्दिनँ। सो यहाँ त पालोको पैँचो मात्रै भइराखेको छ स्वार्थी संसारमा है। तर प्रियहरू, जसले तपाईँ र मलाई कुनै पनि स्वार्थ नराखिकन चाहिँ बडो माया गर्नुहुन्छ, उहाँले अझै पनि तपाईँ र मलाई खोजिराख्नु भएको छ। अझै पनि तपाईँ र मलाई उहाँले बडो माया गर्नुहुन्छ, जसको कुनै पनि स्वार्थ छैन। स्वार्थ नै हुनु थियो भने प्रियहरू, उहाँले आफ्नो पुत्र किन तपाईँ र मेरो लागि पठाउनु पर्यो? तर उहाँले तपाईँ र मलाई अति नै धेरै माया गर्नुभयो। मानिसहरू चाहिँ आज उहाँ चाहिँ मानिसहरू चाहिँ पापमा नजाओस्, पापको त्यो सन्तापमा चाहिँ मानिसहरूको मृत्यु नहोस् भनेर चाहिँ परमेश्वरले आफ्नो पुत्र तपाईँ र मेरो निम्ति दिनुभयो, जुन पुत्रद्वारा तपाईँ र मैले जीवन पाएका छौँ प्रियहरू, जुन पुत्रको बलिदानद्वारा तपाईँ र मैले फलस्वरूप हामीले त्यो अनन्त जीवन पाएका छौँ। अनि उहाँमा कुनै पनि स्वार्थ छैन। यद्यपि यस संसारमा हरेक मानिसमा स्वार्थ छँदैछ प्रियहरू, केही न केही कुरामा मान्छेले स्वार्थ कुरा बोकेको पक्कै पनि छ। तर एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसमा कुनै पनि स्वार्थ छैन, उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ, जसले हामीलाई बडो माया गर्नुहुन्छ। तपाईँ र मैले दिँदा पनि नदिँदा पनि उहाँ खुसी हुनुहुन्छ तपाईँ र मबाट। उहाँले तपाईँ र मलाई चाहिँ इक्वली माया गर्नुहुन्छ, धनीलाई पनि त्यत्तिकै, गरिबलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ। मैले तपाईँलाई बताएँ, उहाँमा कुनै पनि स्वार्थ छैन। तर हामीमा त स्वार्थ छ। हामी कस्तो छौँ, ए त्यसले दियो भने मात्र म त्यसलाई दिन्छु, त्यसले मलाई दिएन भने म त्यसलाई दिन्न भन्ने हाम्रो त्यो त शैली नै छ हाम्रो मान्छेको। त्यो चाहिँ स्वार्थ शैली हो प्रियहरू, यो चाहिँ मान्छेको स्वभाव हो। तर परमेश्वरले त धनीलाई पनि पानी झारिदिनुहुन्छ, गरिबको बिचमा पनि पानी बराबर झारिदिनुहुन्छ। सो उहाँले इक्वली बराबर माया गर्नुहुन्छ। तर यो माया हामी संसारमा पाउन सक्दैनौँ प्रियहरू। धनीले गरिबको डोमिनेट गरिरहेको हुन्छ, धनीले चाहिँ अन्याय गरिरहेको हुन्छ, हेपिरहेको हुन्छ। तर मेरो प्रियहरू, परमेश्वर त्यस्तो हुनुहुन्न। उहाँले हामीलाई अति नै धेरै माया गर्नुहुन्छ। धनी गरिब उहाँले कसैलाई पनि त्यस्तो हेर्नुहुन्न, कालो गोरो त्यस्तो कसैलाई पनि परमेश्वरले त्यसरी चाहिँ छुट्याउनुहुन्न। उहाँको हृदयलाई हेरौँ न प्रियहरू, कति स्वच्छ छ, सुन्दर छ प्रियहरू। जुन स्वच्छ हृदय, सुन्दर हृदय हामी यस संसारमा कसैबाट पनि पाउन सक्दैनौँ। सो त्यही कारणले गर्दाखेरि हामी समाजमा छौँ भनेदेखिलाई, हामी चाहिँ समाजमा बसेका छौँ भनेदेखिलाई प्रभु येशूले जहिले पनि उहाँको जति पनि सेवकाईहरू भए, जति पनि सेवकाईहरूमा उहाँ पुग्नुभयो, प्रत्येक मानिसहरूलाई उहाँले सोध्नुभयो, जो शरीरमा कमजोर छ, जुन मानिसलाई आज शान्तिको खाँचो छ, जुन मान्छेलाई चाहिँ पापबाट चाहिँ उन्मुक्त हुनका लागि त्यो एउटा उपायको खाँचो थियो, त्यस्ता मानिसहरूको अगाडि जब प्रभु येशू उभिनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, what can I do for you? तिम्रो लागि म के गरौँ, मैले तिम्रो लागि के गरेको चाहन्छौ भनेर प्रभु येशूले प्रश्न गर्नुहुन्थ्यो। एउटा शब्द छ प्रियहरू, तिमी के चाहन्छौ? यो चाहिँ प्रभु येशूले पटक पटक उहाँको सेवकाईको दौडानहरूमा उहाँले प्रश्न गर्नुभएको एउटा शब्द हो। यो शब्दले मेरो जीवनमा पनि धेरै ठुलो प्रभाव परेको छ। मैले पनि यो शब्दलाई मेरो जीवनमा मैले लागू गरेको छु कि जहाँ जहाँ म जान्छु, म तपाईँको लागि के गरिदिउँ। तपाईँले दिनु सक्नुहुन्न भने पनि प्रियहरू, तपाईँसँग बोली छ, मिठो बोली बोलिदिनुहोस्। त्यो मान्छेको जीवनमा एउटा एक प्रकारको शीतलता तपाईँले छरिदिनुहुन्छ। तपाईँले हो दिन सक्ने तपाईँसँग उपाय छैन भने पनि तपाईँको बोलीले गर्दाखेरि उसको जीवनमा एक प्रकारको आनन्द मिल्नेछ। त्यही कारणले गर्दाखेरि आज म तपाईँलाई बताउन चाहन्छु, मान्छेको जीवनमा कहिले के परिरहेको हुन्छ, के भइरहेको हुन्छ, कसैलाई पनि थाहा हुँदैन। तर हामी इसाईहरूले विशेष गरेर अब दिनु नसके तापनि हामीले उनीहरूलाई प्रश्न गऱ्यौँ, तपाईँको लागि म के गर्न सक्छु, what can I do for you? हामीले यस्तो प्रश्न गऱ्यो भने धेरैको जीवनमा एक प्रकारको रिलिफ, एउटा आनन्द, एउटा चाहिँ निको भएको महसुस गर्ने रहेछ। यो कुरा चाहिँ मैले धेरै वर्ष अगाडि मैले पनि महसुस गरेको छु। कसैले आएर सोधिदिए पनि हुन्थ्यो, कसैले आएर मेरो विषयमा चाहिँ सोधिदिए पनि हुन्थ्यो भन्ने मलाई लाग्थ्यो। अनि आज वास्तवमै मैले बुझेँ कि मान्छेलाई केही न केही कुराको खाँचो परिरहेको हुन्छ। अमेरिकनहरूको मलाई एउटा चाहिँ मनपर्ने चिजहरूमध्ये पनि, मनपर्ने कुराहरूमध्ये पनि बडो मनपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई, तपाईँको जीवनमा केही कुरा घटना घटेको छ र उनीहरूले थाहा गर्यो, तपाईँको समस्या होस्, तपाईँको जीवनमा तपाईँले कोही मान्छे गुमाउनु पर्यो भने, केही हुनु पर्यो भने, अमेरिकनहरूले चाहिँ एउटा शब्द भन्छ तपाईँलाई, डेफिनेटली भन्छ, तपाईँ जुनै पनि ठाउँमा किन नहुनुहोस्, अमेरिकनहरूको त्यो एक प्रकारको त्यो एउटा कल्चर जस्तो बनेको रहेछ। मलाई एकदम मन पर्यो। हाम्रो नेपालीहरूले पनि यसलाई चाहिँ लागू गर्नु राम्रो हुन्छ। के भयो भने एकचोटि मैले आफ्नो परिवारबाट एउटा कुनै सदस्यलाई गुमाएको थिएँ अनि मेरो अफिसमा सबैजनाले थाहा गर्यो अमेरिकनहरूले। अनि थाहा पाएपछि उनीहरूले मलाई सबैजनाले चाहिँ मलाई एक एकजना आउँदै के भन्यो भने भेट्दै पछि, मिस्टर रमेश, I know तिमी यस्तो घडीबाट भएर गइरहेको छौ जहाँ तिमीले आफ्नो मान्छे, माया गरेको मान्छेलाई गुमाएको छौ। तिमीलाई केही पनि चाहिँ आवश्यक छ, तिमीलाई केही कुराको लागि चाहिँ तिमी गर्न चाहन्छौ, यो घडी चाहिँ तिमीलाई केही कुरा चाहिरहेको छ भने नहिचकिचाइकन मलाई भन तिमीले भनेर एभ्री खैरेहरूले चाहिँ त्यो अमेरिकनहरूले मलाई आएर भन्यो। अनि एउटा कुरा भन्यो, यदि तिमी चाहिँ प्राइभेटली बोल्न चाहन्छौ, कसैसँग बोल्न चाहिरहेको छौ, अर्थात् चाहिँ बोल्न मन परिरहेको छ भने मलाई भन्दा हुन्छ भनेर भन्यो क्या। त्यो कुराले मेरो जीवनमा ठुलो प्रभाव परेको मैले महसुस गरेँ, ताकि हाम्रो नेपाली समाजमा पनि यस्तो कुराहरू लागू हुनुपर्छ। किनभने मान्छेको जिन्दगी प्रियहरू जहिलेको तहिले एउटै हुँदैन।
मान्छे हरेक अवस्था परिवेशबाट भएर जानुपर्ने दिनहरू आउँछ। तपाईँले एउटा बोलिदिनु भएको शब्दले मान्छेको जीवनमा ठुलो प्रभाव पर्न जान्छ प्रियहरू। आज त्यही पनि हामी त ख्रिस्टलाई चिनेको मानिसहरू हौँ। हामीले ख्रिस्टको सन्देश र ख्रिस्टको प्रेमलाई हामीले छन्नुपर्ने मानिसहरू हौँ हामी। प्रभुले हामीलाई त्यो उद्देश्यले पठाउनु भएको, हामीले गवाहीको पात्र बन्नु छ। त्यही कारणले गर्दाखेरि प्रियहरू, आज मान्छेको जीवनमा के कुरा घटना घट्दैछ, केही मान्छेको जीवनमा के कुरा भइरहेको छ भने, केही घटेको छैन भने पनि हामीले एउटा कुरा भन्न सक्नु पर्यो कि what can I do for you, तपाईँको लागि म के गरौँ। यो भन्नु चाहिँ एउटा ख्रिस्टको एउटा प्रेम झल्कन्छ प्रियहरू। यो बोल्नु भनेको चाहिँ, यो शब्द तपाईँले कसैको लागि बोलिदिनु भनेको चाहिँ तपाईँले त्यहाँनिर ख्रिस्टको गवाहीलाई तपाईँले निर्माण गर्दै हुनुहुन्छ। आज हामी हेर्नेछौँ मत्तीको पुस्तक 10 अध्यायको 46 देखि 51 सम्म। मजाको लाग्छ मलाई यो जुन अन्धा बार्तिमैको विषयमा म अध्ययन गर्छु, यो कुराले मेरो जीवनमा धेरै ठुलो मलाई उत्साह दिएको छ, उत्साह मिलेको छ। यहाँ हेरौँ, त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र आफ्नो चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरा बार्तिमै एकजना अन्धा भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नाजरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। तब येशू टक्क अडिनु भएर भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। आमेन, आमेन। यो एउटा अन्ध व्यक्ति छ जो जन्म नै अन्ध व्यक्ति छ, अनि जो चाहिँ जीवनमा सायदै धेरै दुःख कष्ट भोगेको हुनुपर्छ। कहिलेकाहीँ माग्दै हिँड्दै माग्दै हिँड्दै, अनि कतिचोटि त उसले मान्छेहरूबाट त्यो एक प्रकारको श्रापलाई पनि उसले खप्नु पर्यो होला। उसले चाहिँ मान्छेहरूबाट एक प्रकारको चाहिँ तितो कुराहरू, तितो शब्दहरूलाई समेत उसले अनुभव गर्नु परेको थियो, डेफिनेटली थियो। किनभने माग्दै हिँड्ने मान्छेलाई हाम्रो समाजमा पनि हेरौँ, धेरै मानिसहरूले आदर गर्न सक्दैन कि हेपिरहेको हुन्छ। सायद यो व्यक्तिले पनि त्यस्तै अवस्था चाहिँ भोगिरहेको हुनुपर्छ। अनि नाजरतको येशू चाहिँ त्यो बाटोबाट भएर आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ यो बार्तिमै भन्ने व्यक्तिले थाहा गर्यो। अनि उसले चाहिँ प्रभु येशूलाई चाहिँ भेट्न चाहन्थ्यो, प्रभु येशूलाई देख्न चाहन्थ्यो। अनि यहाँनिर तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई 49मा, 48मा, तब धेरैले चुप लागोस् भनेर हप्काए, तर त्यो झन् गरी कराउन लाग्यो। यहाँ चाहिँ प्रभु येशू आउन लागेको कुरा सुन्यो अनि र भन्दैछ व्यक्तिले, दाउदको पुत्र ममाथि दया गर्नुहोस्, हे येशू दाउदको पुत्र ममाथि दया गर्नुहोस्। तब धेरै चेलाहरूले हुन्छ, त्यहाँको भिडहरूले हुनसक्छ कि हप्काएर चाहिँ रोक्न प्रयास गरिरह्यो, तर पनि यो व्यक्ति चाहिँ कराइरहेको छ, चिच्याइरहेको छ। रोक्न चाह्यो भिडले, तर यो व्यक्तिले अझै पनि येशूलाई खोजिरहेको छ। हामी 49मा हेर्छौँ भने, तब येशू टक्क अडिनु भएर भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठेर येशू कहाँ आयो। 51ले भनेको बडो राम्रो छ। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? येशूको यहाँनिर हेर्नुहोस्, यो वचनलाई, येशूले बोल्नुभएको कुरालाई हेर्नुहोस्। त्यो मान्छेको अवस्था गाह्रो थियो प्रियहरू, तर प्रभु येशूले एउटा शब्द, एउटा प्रश्न गर्नुभयो, तिम्रो निम्ति म के गरौँ, तिमी के चाहन्छौ? आज प्रियहरू, मैले तपाईँलाई बताउन चाहेको, हामीले पनि कसैको जीवनमा यही प्रश्न गर्न सक्नुपर्छ, कसैलाई हामीले सोध्न सक्नुपर्छ। मान्छेको जिन्दगी अवस्था विभिन्न परिवेशबाट भएर गइरहेको हुन्छ। हामीले एउटा प्रश्न यति गरिदियो भने मान्छेको जीवनमा ठुलो प्रभाव पर्न सक्छ प्रियहरू। यो व्यक्तिको विश्वासलाई हेरौँ, उहाँलाई चाहिँ भेट्यो भने चाहिँ म छुटकारा पाउँछु, चङ्गाइ पाउँछु भन्ने कुरा थाहा छ। प्रियहरू, तपाईँको जीवनमा पनि तपाईँ निको हुन चाहनुहुन्छ। तपाईँको जीवनमा तपाईँ आत्मामा, तपाईँ शरीरमा या तपाईँ इमोसनली तपाईँ हिल हुन चाहनुहुन्छ, निको हुन चाहनुहुन्छ भनेदेखिलाई ख्रिस्ट येशूमा आउनुहोस्। उहाँले तपाईँलाई माया गर्नुहुन्छ, उहाँले तपाईँको वास्ता गर्नुहुन्छ, उहाँले तपाईँलाई भन्दै हुनुहुन्छ, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ। यदि तपाईँ निको हुन चाहनुहुन्छ, सबै कुराबाट तपाईँ परिस्थितिबाट तपाईँ विजय हुन चाहनुहुन्छ भने मात्र ख्रिस्ट येशूमा सम्भव छ। उहाँले तपाईँलाई विजय दिन सक्नुहुन्छ। आमेन। वचनलाई मैले यहीँ राख्न चाहेँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।